होइन?
यहाँ चाहिँ मेरो गुनासो त्यही हो, अघि भनिसकेँ।
भन न, अझै पनि भन न, के हो?
आफ्नो
भयो अब। ल ल भाइ अब।
केमा जानुहुन्छ?
हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ सबैजना साथीहरू, welcome back my channel again new vlog। सबैजना साथीहरू आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै मेरो साथीहरू एकदमै सब्सक्राइबर साथीहरूलाई एकदमै स्वागत गर्दै एकदमै धेरै धेरै माया सम्झना म कुमारी अफिसियलबाट। नयाँ नयाँ साथीहरूले यदि मलाई हेर्नु हुँदैछ भने चाहिँ मलाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। अनि यही भन्दै म चाहिँ आज मेरो भ्लग इभिनिङबाट सुरु गर्न लागिरहेको छु। म चाहिँ साथीहरूसँग अलिकति फन पार्क भन्नेमा जाने एउटा सल्लाह गरेको छौँ होइन। अनि त्यहाँ चाहिँ गएर म त्यहाँको अवस्थाहरू जहाँसम्म देखाउन हुनेसम्मको म देखाउने छु होइन, हेर्दै गर्नुहोला साथीहरू। हस् त।
फन पार्कतिर आम्मामा, फन पार्क, फन पार्क।
हामी चाहिँ दमक फन पार्कको गेटमा, पहिलो गेटमा हामी चाहिँ पस्न लागिरहेको छौँ। यहाँ चाहिँ गेटमा बस्ने भाइहरू हुनुहुन्छ। हेलो साथीहरू, यहाँ चाहिँ म एकदमै म्युजिक थियो र चाहिँ मैले चाहिँ बोलिरहेको छु, चुप्प लाएर खिचेको मात्रै छु। अलिकति ज्याङजुङ भएको कारणले मैले ब्याकग्राउन्डमा बोलिरहेको छु साथीहरू। यसमा चाहिँ मैले सिनहरू चाहिँ देखाएको छ दमक फन पार्कको, झापा दमक फन पार्कको चाहिँ होइन दृश्यहरू मैले देखाइरहेको छु, हेर्नुहोला साथीहरू। यस्तै थियो। अनि मैले चाहिँ एकदमै म्युजिक बजिरहेको अवस्था थियो, त्यही कारणले मैले चाहिँ ब्याकग्राउन्डमा बोलेर चाहिँ हजुरहरूलाई चाहिँ होइन मैले चाहिँ फोटो खिचिदिएको छु मेरो हस्बेन्डलाई चाहिँ। अनि साथीहरू पनि हुनुहुन्छ यता मेरो ग्रुपहरू। दमकको फन पार्कको अवस्था यसरी झिलिमिली एकदमै रमाइलो लागेको थियो, मलाई पनि एकदमै राम्रो लागेको थियो, राम्रो छ। सिनहरू चाहिँ राम्रो लागेको थियो, मैले खिचेर चाहिँ होइन यता फ्रन्ट क्यामेराले खिचेर हेरिरहेको छु। अब म्युजिक एकदमै राम्रो मिठो बजिरहेको थियो, मलाई त नाचौँ नाचौँ लाग्ने म्युजिकहरू थियो होइन। अनि हामी चाहिँ यहाँ डुलिरहेको हेरिरहेको अवस्था एकदमै रमाइलो पल थियो हाम्रो लागि। साथीहरू हेरिदिनु होला। अनि यस्तै छ, अहिले पनि कुकुर भुकिरहेको छ, सबै आइरहेको छ। यो हाम्रो चाहिँ गाउँतिर कुकुर एकदमै छ, त्यही कारणले चाहिँ कुकुरको पनि साउन्ड आइरहेको छ ब्याकग्राउन्डमा मेरो साथमा। यहाँनिर चाहिँ मेरो साथी, हाम्रो साथी मन्जु, उहाँ सपकिपर हुनुहुन्छ, उहाँको स्टाफ हुनुहुन्छ यो फन पार्कको। उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्थ्यो, भेटघाट भएको थिएन। अनि चिन्नु भएर चाहिँ दीक्षा भन्ने बहिनीलाई चिनेर चाहिँ दीक्षा होइन भन्नुहुँदैछ, मैले चाहिँ चुप्प लाएर खिचिराखेको छु। अनि रमाइलो भयो दीक्षासँग मन्जुसँग भेटेर पनि एकदमै रमाइलो भयो, खुसी लागेको छ मन्जु। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हेरिदिनु ल भनिराखेको छु, कुमारी अफिसियल च्यानललाई चाहिँ हेर्नु है भनेर चाहिँ मन्जुसँग कुरा गरिराखेको छु, गफ गरिराखेको छु। एकछिन खुसीले चाहिँ भेटेर हामी चाहिँ गफ गरिराखेको अवस्था। अनि मेरो श्रीमानले चाहिँ भिडियो बनाइदिनु हुँदैछ एकछिनमा चाहिँ। अनि त्यस्तै गफगाफ भयो मन्जुसँग भेटेर पनि। त्यहाँको स्टाफ होइन, त्यहाँ जुन फन पार्कको चाहिँ स्टाफ बहिनी साथी हुनुहुन्छ, अनि खुसी लागेर चाहिँ बोलिराखेको थियौँ। अनि उहाँ चाहिँ अलिक बिजी बिजी हुनुहुन्थ्यो। अनि त्यही र हामी चाहिँ फेरि चाहिँ मैले चाहिँ अब जे जस्तै भए पनि होइन अलिकति च्यानलको चाहिँ सदुपयोग गरेर चाहिँ मैले चाहिँ आफ्नो त्यो ओरिजिनल भोइसहरू चाहिँ मैले राख्न सकिनँ, राख्नु नमिल्ने थियो नै, त्यो चाहिँ म खासै थाहा छैन। र पनि ब्याकग्राउन्डमा चाहिँ बोलेर मैले हजुरहरूलाई गर्दैछु। साथीसँग निकै बेर गफ भयो, बल्ल बल्ल भेटेको बेला, अनि उहाँ अलिक फुर्सद थियो र अनि त्यस पछाडि हामी चाहिँ फन पार्क घुम्यौँ। यस्तै त्यहाँ उता साथीसँग चाहिँ बोलेर चाहिँ निकै बेर अल्झेको अवस्था। यो चाहिँ निकै बेर त्यहाँ बसेर भिडियोहरू बनाएर होइन यता मेरो श्रीमानले चाहिँ खिचिदिनु हुँदैछ, नगेन्द्र लिम्बू मेरो श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ खिचिदिइराख्नु भएको छ हाम्रो भिडियो, हाम्रो भ्लग बनाइदिइराख्नु भएको थियो। अनि एकदमै रमाइलो, बल्ल बल्ल भेटेको होइन, त्यो पर्सनलमा भेटेको चाहिँ थिएन। हामी चाहिँ एउटा पोपो एउटा एप्स हो, त्यसमा चाहिँ हामी भेटेको थियौँ उहाँ साथीसँग चाहिँ। अनि त्यस पछाडि आज फर्स्ट डे हाम्रो भेटमा गफ गरेर जस्ट दमकको फन पार्कमा हामी चाहिँ फेरि उता घुम्नु जाने, उता होइन, उता बाँकी उता भागहरू घुम्नु जाने, एकदमै रमाइलो अवस्था। यता साँझको बेला होइन, 7 बजेको अवस्थामा चाहिँ यति राम्रो म्युजिकमा रमाइरहेको हामी चाहिँ। अनि त्यस्तै छ साथीहरू, एकदमै रमाइलो छ। यो त बेलुकीतिर एकदमै शीतल ठाउँ रहेछ त्योभित्र, अनि एकदमै शानदार लाग्यो मलाई चाहिँ, दोष रमाइलो लाग्यो। दमक झापाको फन पार्क यता माथितिर भाङबारी छेउछाउ जस्तो भाङबारी छेउछाउ पर्छ यो फन पार्क चाहिँ। हुन त यो भाइरल फन पार्क हो, एकदमै पहिला पहिला चाहिँ टिकटकतिर पनि भाइरल भएको हो। अनि अहिले चाहिँ अलिक मान्छे त्यति धेरै नआउनु हुँदो रहेछ, किनभने अहिले अब होइन, यदि मान्छेहरू पनि त खासै हुनु पर्यो, मान्छे पनि त छैन होइन नेपालमा, सबै विदेशमा फन पार्क घुम्ने यता त्यता खर्च गर्ने मान्छे सबै विदेशी हुनुहुन्छ। अनि के पो यहाँ होइन मान्छे, अनि हामी जस्तो अलिक बुढापाका अलिक होइन त्यस्तै उस्तै मात्रै छौँ भनौँ न। यहाँ म चाहिँ उता हेर्दैछु, मेरो श्रीमानले चाहिँ खिचिदिनु भएको छ। एकदमै राम्रो दृश्य छन्, राम्रो दृश्य। साथीहरू, परैसम्म निकै परैसम्म म्युजिक बजेको कारणले चाहिँ मैले आफ्नो ओरिजिनल भोइस राख्न सकिनँ, साथीहरू माफ गर्नुहोला। अनि मैले चाहिँ ब्याकग्राउन्डमा बोलिरहेको छु, एकदमै रमाइलो गरिराखेको थियौँ हामी चाहिँ त्यस बहिनीहरूसँग। अनि र पनि अलिकति म्युजिक भएको कारणले मैले चाहिँ होइन आफ्नो ओरिजिनल साउन्डहरू राख्न सकिनँ। हेरिदिनु होला, अनि लाइक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो चाहिँ फोटो भिडियोबाटै फोटो खिचेको अवस्था टाढो पारेर त्यस्तो अवस्था थियो। साथीहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो साथिहरू एकदमै नयाँ नयाँ साथिहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर चाहिँ हेल्प गरिदिनु होला भन्दै।
छ नि। पहिला त यहाँ कति भिड थियो नि, क्या भिड थियो पहिला त। खुट्टा मात्रै खिचेको है, पर मान्छे छ है। चाहिँ फन पार्कमा पुरा घुमिरहेछन्, फन फनी पुरा रमाइलो रहेछ। अहिले यो दमकको फन पार्क एकदमै राम्रो रहेछ होइन साथीहरू। म चाहिँ फन पार्कमा चाहिँ फन फनी घुमिराखेको अवस्था। भिडियो होइन, निकाल्नु न। सबैजना हामी चाहिँ फन पार्क आज के के देखाउँदै जानेछु, हेर्दै आउनु होला है। म यहाँको कस्तो कस्तो अवस्थाहरू सबै देखाउने।
पहिला त भरि थियो यहाँ त।
अनि यहाँ त भोक लागिरहेको थिएन नि, भोकै नलाग्ने रहेछ त एकछिन त।
रमाइलो छ नि यतिको त।
त्यो पानी थियो क्या।
यी बोटहरू यहाँको लागि थियो त यहाँ बोट पनि
यिनीहरू नि उयो 100 पो हो। अर्को मैले
लाने। टङ टङ टङ
लगेर
पार्क घुम्ने। अनि मेरो नानी चाहिँ आउनु नपाए नै त्यसको खेल्नु न हो त्यहाँ बसेर खुट्टा खल्ट्याङ खल्ट्याङ पार्नु त।
ए बाबा,
खुब मजा आयो। बुवा पनि गर्नु मजा, उता माथि सुत्नु बुवा ऊ माथि, हामीले पनि गर्दा हुने रहेछ। आया गर्ने पर्छ यो खुट्टाको यो यस्तो नि।
तेल मालिस गर्ने
अँ रहेछ। आयो रहेछ त यता एक्सर्साइज। हुई हुई हुई, माथि चुटिँदैन नि।
के छु
अमुई खतरा रहेछ त यो त। What
कराउनु मन लाग्यो मलाई त।
गराउन
झगडा भनेका।
लु त।
हामीले त चल्दैन नि।
कहाँ म त जान्दै छुइनँ नि, के गर्दैछु र? यसो गर्नु
लु एउटा मात्रै मेरो त खुट्टा जाँदै रहेछ।
म त्यही त। अनि कस्तो खतरा गलिँदो रहेछ क्या, हिँडेको भन्दा डेन्जर। ए म त नजाने र। लु 1 2 3 5 6।
यहीँ हो।
मेरो जामा त सजिलो हुँदैछ तर अलि उँभोपट्टिदेखि उज्यालो हुन्छ होला हौ उँभोपट्टि।
रिक्सालाई पनि लानु पर्छ त हो।
ए थाकेँ म।
मैले चाहिँ के गरेँ
ठिकै छ।
लाउ यो गरौँ न, हल्लाउनु न।
स्टप।
ए म
अँ आमा टन्नै आमा खतरा झन् त्यो त घुँडा त्यो हो नि छेपारी जस्तै देखिँदैछ, आफ्नै छेपारो जस्तो देखिँदैछ।
यो यस्तै होला यहाँ।
लु हल्लिनु त लु। सप्लाङ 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 भिडियो बनाउन तिमी पनि हल्ला।
मेरो त मोबाइलै खै सानो थाहै छैन।
ए म मेरो भिडियोमा हल्का देखाइदिन्छु नि, के हुँदैन।
सानो जिउ हुनुको फाइदा छ।
तिमीहरूको खुट्टा चाहिँ देखाउँछ अनि हल्का सरर। आयो झोस रमाइलो रहेछ हौ। 100 रुपियाँ टिकट भए अनुसार यहाँभित्र।
लु कम्पिटिसन
ल
यहाँ थोरै गर्नुहुन्छ।
कहाँ नि दीक्षा पो हुइँ हुइँ गर्दैछ त। हल्का जिउ भनेको हल्का जिउ रहेछ है। ओ हो नि, ठुलो मान्छे चाहिँ भर्लङ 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 देखिँदो रहेछ।
ऊ त कहाँ पुरा उडेको भिड
अँ कति राम्रो देखेको उसको त या। खोइ म पनि मलाई पनि माथिदेखि खिच्ने नि अलिक उज्यालो हुन्छ होला, माथि अलिक उज्यालो छ नि। अँ उसको पो कति राम्रो देखिँदैछ हौ। हाँस उठी निस्किन्छ म पनि केटाकेटी जस्तो म पनि खेल्ने। दीक्षालाई चाहिँ सुहाएको छ हौ केटाकेटी। हामी त घुँडा नै बाङ्गी जाँदैछ।
हिँड्ने हो, हिँड्ने हो। अँध्यारोमा जिम गरेर के नपाएको, जिम गरेर।
भयो लु आयो न घुम्नु न।
दिनु न, खतरा छ तर मेरो त झोला सरी छु।
बल्लो कति राम्रो क्या, भर्याङबाटै चढ्ने त्यो नि यो फेरि कति राम्रो।
यो आमा एक्सर्साइज पो गर्ने रहेछ त।
अलिक छिटो छिटो गर्नु न, अलिक छिटो गर्नु न अप्पा, अलिक छिटो छिटो।
मेरो भेल मेरी नै छैन।
वाइ वाइ
अरे तर खुट्टा पनि साह्रो पऱ्यो।
के हो?
भयो घिरिङ्गा त मात्रै चल्छ।
पकड्नु बनाउँछ
सबै गरिँदो रहेछ नि फोकटमा, फोकटमा होइन 100 रुपियाँ तिरेको।
यो चाहिँ के हो फेरि?
साथीहरू आज चाहिँ खुब मजा गऱ्यो, एकदम इन्जोय भइराखेको छ।
पार्टी लाट भयो आज, पार्टी लाट भयो।
पार्टी पुरै नगर्नु पोको गर्दा फेरि भिडियो मेरो भ्लगको चाहिँ पुरा बेजेत हुन्छ यार। आयो केही हुँदैन, त्यतिकै भनिदिएको।
यो बिचमा जाने चाहिँ छैन नि बाटो।
जस आज चाहिँ एकदमै रमाइलो लागेको छ मलाई चाहिँ होइन, यो
एकदमै एकदमै
मजा आइरहेको छ। खोइ के हो यो, केटाकेटीको होला तर हामीले पनि खेलिदिएको अवस्था। गर न बिस्तारै गर न।
पक्रिने उयो भएन हौ।
ओ हाँस उठ्दो देखिन्थ्यो त्यो उता।
ओहो,
खुट्टा बाङ्गेर हौ, खुट्टा कोम्बिलाङ कोम्बिलाङ देखिँदैछ क्या।
अबे लु उठा यो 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 यो
यो खुट्टाहरू चाहिँ देखाउनु न, हाँस उठ्दो झन् साह्रै हाँस उठ्दो देखिन्छ।
आमामा, ल
क्या लु भयो
एकदमै
होइन, यहाँ उतादेखि तान्नु लाउनुपर्छ। त्यहाँ भिडियो बनाइदिनु न। यहाँ फोकस गरिदिनु है। आउनु न, उतादेखि खिचिदिनु तपाईँ पनि, सबैजनाको होस् न, मेरो भिडियोमा थम्बनेलमा राखिदिन्छु।
यत्रोजना बस्छ आउने होला मलाई पनि।
अरे फ्रन्टको कहाँ पो छ हौ?
फ्रन्ट यहाँ आउनु न, हो त्यो डोलोमा खिचिदिनु न। खिच्दा पनि हुने अझै, तर नराम्रो देख्यो नि। त्यो एउटा खिचिराखौँ, अलि पर खिचौँ।
छेउबाट पालै पालै क्या हो यो?
भयो, धेरै नहलाउनु न, खिच्नु न। ए अँ लु लु लु, हो त्यही स्क्रिनसट गरेर निकाल्छु।
भयो।
अँ अलिक तल खिचौँ अहिले भरे यो सेल्फी।
यो खोलाको मुहान चाहिँ कहाँ छ त? खोला
जस साँझको भिडियो हेर न नि, यस्तो आज चाहिँ फन पार्कको यस्तो छ।
होइन, यो खोला होइन, यो पानी।
अब अन्तिम अन्तिम हुँदैछ। सोना कि त आजको हाम्रो भ्लग यस्तो छ, रातिको भ्लग छ। भिडियोहरू पनि के रातिको भिडियो बनाइहालेको। यो क्या राम्रो फुलहरू पनि हो। यो फुल कति मनपर्छ, तर सानो मनपर्छ, तर ठुलो। आउनु न दीक्षा, फोटो खिचौँ न, अनि म फोटो निकाल्छु। यहाँनिर खिचौँ न, आऊ। ए थम्बनेलमा राख्नु पर्यो नि हामी यतिजनामा।
यहाँबाट निकाल्नु दामी दामी।
भयो, आँट्दैन मोबाइल,
ल।
बुवा पनि आउनु उतापट्टि,
आँट्दैन।
आउनु न।
अटिहाल्छ नि तल।
जम्मै खिचिसक्यो।
खिचिसक्यो।
अर्को।
यस्तो अलिक झुप्रुक नि हुनुपर्छ यस्तो नि। बुवा पनि झुप्रुक यस्तो हाम्रो छेउमा आउनु हो।
खै बुवा त? ए।
अर्को बुनी चाहिँ लुकेको लुकेकै छ, क्यामेरावाले बनाएको पछि।
लास्टमा म छु क्या यहाँ मोबाइल
अनि तिमी भनेको भ्लगर हो अब।
कङ्गार छु गोजीमा नि
अनि के, अनि त्यो त्यति लामो गरेपछि केमा गर्नु?
बनाउँदै।
फन पार्कमा फनी घुमिराखेको छौँ, दमक झापा। आज हाम्रो भिडियो यसरी हामी चाहिँ घुमिराखेको छौँ साथीहरू, हेरिदिनु होला। अनि मन पर्यो भने कमेन्ट अनि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला नयाँ नयाँ मेरो साथीहरूले। दीक्षा भन्दैन मेरो
के को नामै त आउँदैन तपाईँको।
कमेन्ट लाइक गरिदिनु होला। कुमारी अफिसियललाई माया गरिदिनु होला,
कुमारी अफिसियललाई माया गरिदिनु होला अनि लाइक सब्सक्राइब गरिदिएर लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला गाइस।
छोडिदिनु, अनि सेयर पनि गरिदिनु मन परेमा।
हो,
आयो भोट मागिदिएको अरे मेरो बहिनीले चाहिँ।
मन नपरे पनि परे जस्तो गरिदिनु होला।
यतापट्टि
तर यहाँ हामी पस्ने कहाँबाट फेरि?
हामी चाहिँ अब यहाँ
बाबा ल है।
मजा आएर
मिग्लाजुङ पुग्यो ल है।
म चाहिँ मिग्लाजोङ नै पुग्यो माथि मधुमल्ला।
सात बजे ल
सासबटे मिग्लाजोङ सबै ठाउँमा पुग्यो।
ल।
भयो आया लुचोडा
राति राति मेरो त मोबाइलको स्क्रिन
क्वालिटीको लापर पनि लाउँदैन ब्रान्डेड।
ब्रान्डेड नि यो त। यहाँभित्र चाहिँ खानेकुरा।
त्यो खानेकुराहरू छ त्यो
माथि
अघि म त चढेको, चढ न, म तल्लोबाट फेरि लिन्छु। अघि मैले माथिबाट लिएको थिएँ।
चढेको। जाऊ भूमिका।
ओइ माथि उ हल्का जी जे गर्दा पनि हुने हो। एक्सर्साइज गरेको हेर्नु। लु आऊ है, घरिघरि हाम्रो ग्रुपहरू एकै ठाउँमा पनि देख्यौँ न हौ। ओ हाम्रो ग्रुप फन पार्कमा।
हेलो।
हेलो, मेरो भ्लगमा हामी त छिटो छिटो जाइहाल्दैछौँ। आज चाहिँ अब अन्तिम अन्तिम गेटमा आइसक्यो।
हामी इटरी हुँदै धरान हुँदै धेरै त्यो फन पार्क घुम्न आउँदाखेरि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउनु होला, नभए एक्लै फिक्का हुनुहुन्छ।
मलाई फिका पाएको छ भन न।
मलाई त भएको छ स्योर हो,
हो सुन्दैछ भने भाइ छिट्टो आउनु अनि यहाँ सँगै बहिनीसँगै घुम्नु ल। छिट्टो।
तर घुम्दाखेरि चाहिँ हुन्छ अनि खेल्ने,
मैले चाहिँ भनेको एकदम फिका भएको छ अरे।
त्यही भएर एक्लै चिसो खाइरहेको छु।
ए ल चिसो खाँदैछौँ। त्यो हामी भएको र नभएको फरक भएछ।
त्यस्तो होइन, अरूको लागि भन्न खोजेको मैले।
ए आयो, म पनि यहाँ पुरा चाटिरहेको खिच्दैछु त।
ए अब त
ए अब चाहिँ बन्द खोल्ने बेला भएछ। ल पुरा घुम्यो, रमाइलो भयो। अब
ल ल साँझ गर्नुहोस् होला।
ल ल भाइ, अब
केमा जानुहुन्छ?
गाडी छ
हाम्रो ऊ छ। आजको मेरो भिडियो चाहिँ म यहीँ बन्द गर्दैछु। दमकको फन पार्कमा चाहिँ होइन, मेरो साथीहरूसँग म आएको, अनि सबैजनाले बाई बाई गरौँ है। अब अन्तिम
बाई बाई, हाम्रो भिडियो
बाई बाई।
तर कालो कालो देखिँदैछ होइन।
हेरिदिनु होला है सबैजनाले। म पनि हेर्छु र सब्सक्राइब पनि गरिदिन्छु।
सब्सक्राइब गरिदिनु।
म त गरेको छु कि छैन।
ल ल
कुमारी अफिसियल युट्युब च्यानललाई चाहिँ होइन सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला
सब्सक्राइब गरिदिनु, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला है त।
ल
है त। सबैजना साथिहरू यहाँ घुम्न आउनु होला, एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन।
ओके बाई। रमाइलो ठाउँ
यहाँ चाहिँ मेरो गुनासो त्यही हो, अघि भनिसकेँ।
भन न, अझै पनि भन न, के हो?
आफ्नो गर्लफ्रेन्ड भयो गर्लफ्रेन्ड, बोयफ्रेन्ड भयो बोयफ्रेन्ड लिएर आउनु होला, एक्लै एक्लै नआउनु होला होइन, पछुतो होला।
हो
पशु त हुन्छ होइन, उसको नि अब बोयफ्रेन्ड श्रीमान अब उता छ, के गर्नु होइन,
पछि त हुन्छ।
आउँछ
अब
आउँदै हुनुहुन्छ।
आएपछि
आएपछि
भाइ सुन, भाइ चाँडै आउनु होला, अनि दीक्षासँग चाहिँ घुम्नु आउनु होला फेरि।
कहिले फर्स्ट चाहिँ यहाँ आउने।
यहाँ आउने आउने।
अझै अब राम्रो राम्रो बन्द रहेछ होइन, घुम्नु आउनु होला।
स्विमिङ पुलहरू बन्दैछ हाम्रो यहाँ, रोटेटिङहरू बन्दैछ अझै पनि।
एकदम राम्रो लाग्यो बेलुकी को यो इभिनिङको होइन, एकदम राम्रै छ कि यहाँको दृश्यहरू, मलाई चाहिँ राम्रो लाग्यो। साथिहरू हस् त बाई बाई, यति भन्दै मेरो भ्लग अन्त गरेँ।
हस् त, बाई बाई। ल है त।
बाई बाई, ल ल ल बाई।
ल ल ल ल।
गाडी।